दर्शकबिन, भुन्टी र भूपेन्द्रको मुद्दा अदालतमा चलिरहेको अवस्थामा यतिखेर सम्बन्ध विच्छेद नहुँदै भुन्टी र भद्रको विवाह भएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर भुन्टीको दाजु र भाउजूले भुन्टीलाई यतिखेर भद्रसँग विवाह गर्नको लागि भनेर सल्लाह सुझाव दिएपछि भुन्टीले पनि आफ्नो दाई भाउजूले भनेपछि कसरी नमान्नु र हुन्छ भनेर टाउको हल्लाएको हामीले देख्न सकिन्थ्यो। तसर्थ भद्र र भुन्टीको विवाह धुमधामसँग भएको भने कसैले सोचेको वा सम्झेको सपना हुन सक्छ। दर्शकबिन, यतिखेर भुन्टी र भूपेन्द्रको अदालतमा मुद्दा चलिरहेको बखतमा विगतका दिनहरूदेखि नै म भुन्टीलाई कौडी सम्पत्ति पनि दिन्न र एक रुपियाँ पनि यस घरबाट नदिइकन यसलाई चाहिँ बिना सम्पत्ति डिभोर्स गर्न लगाउँछु भनेर भौतरिँदै हिँडेका भूपेन्द्र भने यतिखेर रुँदै कराउँदै घरमा जेरी यानि कि आफ्नो गर्लफ्रेन्डसँग बस्न बाध्य भएका छन्। दर्शकबिन, विगतका दिनमा आफ्नो श्रीमती घर हुँदा हुँदै पनि आफ्नो गर्लफ्रेन्ड जेरीलाई घरमै राखेर भूपेन्द्रले अनेक र यातना पीडाहरू भुन्टीलाई दिएका थिए। तसर्थ ती पीडा र यातनाहरू सहन नसकेर भुन्टी घरबाट निस्केर गएपछि सबैजनाले भुन्टी हराए भन्दै सबैजना खोज्न थालेका थिए। तसर्थ श्रेया र जेरी भने बढाल्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भनेर खुसी भएर घर बसेकी थिइन्। तसर्थ यतिखेर भने भूपेन्द्रसँग डिभोर्स गर्ने र भूपेन्द्रको नाममा रहेको सारा सम्पत्ति भने भुन्टीले आधा लाने भनेर अदालतमा मुद्दा हालेपछि यतिखेर बालकुमारी र श्रेया भने पागल भएकी थिइन्। जसरी भए पनि यो सम्पत्ति भुन्टीलाई लान दिनुहुन्न भनेर श्रेयाले भने फोन कल गरेर गाउँमा आफ्नो बालकुमारी सासूलाई बताएकी थिइन्। जसरी भए पनि भुन्टीको माइती घर गएर भुन्टीको आमा र बुवालाई यातना र टर्चरहरू दिए भने पक्कै पनि भुन्टीले यस मुद्दा फिर्ता लिनेछिन् आमा भनेर हुने नहुने कुराहरू लगाएर श्रेयाले आफ्नो सासूलाई भुन्टीको माइती घरतर्फ पठाएकी थिइन्। तसर्थ यतिखेर भने भुन्टीको माइती घरमा पुगेर बालकुमारी र बालकुमारीको कान्छो छोरो मिलेर भुन्टीको आमा र बुवालाई हुने नहुने बोल्दै घिसार्दै घरको पर जङ्गलमा लगेर जमुना दिदी र भुन्टीको आमा बुवालाई रुखमा बाँधेर चरम यातनाहरू दिइरहेको दृश्य हामीले देख्न सकिन्छ। हुँदा हुँदा भीमले त झन् भुन्टीको बुवालाई चट्कनसम्म गालामा हानेको दृश्य हामीले देख्न सकिन्थ्यो। यद्यपि यता सहरमा भने यतिखेर भुन्टीको मितिनी सुकुमायाले भुन्टीलाई साथ र सपोर्ट दिँदै भुन्टी बनेर भुन्टीकै घरमा प्रवेश गरेर सारा सबुत प्रमाणहरू सङ्कलन गर्दै भूपेन्द्र र जेरी र श्रेयालाई सबक सिकाउँदै यतिखेर भुन्टीको पक्षमा मुद्दाहरू आउन लागेको र भुन्टीकै पक्षमा मुद्दाहरू सफल हुने प्रक्रियामा रहेको हामीले देख्न सकिन्छ। दर्शकबिन, भुन्टीलाई फकाउन लागि भुन्टीको जेठाजु दाइले एकचोटि भूपेन्द्रलाई माफी देऊ न भुन्टी, यसरी घरको कुरा यसरी बाहिर लगेर यसरी मुद्दा हाल्नु राम्रो होइन भनेर भन्दै बीच बाटोमा गएर सम्झाउन पुगेका थिए। तसर्थ यो कुराहरू सुनेपछि भुन्टी बनेर गएकी सुकुमायाले मुखभरिको जवाब दिँदै भुवनलाई भने, म अब कदापि दिन सक्दिनँ, विगतका दिनहरूमा मैले धेरैचोटि माफी दिएकै थिएँ तपाईँको भाइलाई, तर यतिखेर भने घरमै श्रीमती हुँदा हुँदा पर केटी ल्याएर घरमै राखेपछि म कसरी बस्न सक्नु, त्यो कुरा सबै तपाईँलाई नै थाहा छ। त्यसैले तपाईँ सक्नुहुन्छ भने मेरो हक अधिकारको लागि तपाईँले मलाई सपोर्ट गर्नुहोला, होइन भने तपाईँ नबोल्नुहोला दाइ भनेर भुन्टीले भनेपछि यतिखेर भुवन भने चुपचाप लागेर सम्पत्ति भनेपछि यतिसम्म गिर्न सके यदि सोझी बुहारी भुन्टी भनेर फर्केर घर गएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यतिखेर घर पुगेर भुवनले भने आफ्नो श्रीमती श्रेयालाई फकाउँदै भुन्टी र भूपेन्द्रको खुसीको लागि हामीले दाई भाउजू भएकै कारणले उनीहरूको एकअर्का बीच खुसी नभएपछि उनीहरूको खुसीको लागि भए पनि हामीले साथ दिनु नै पर्छ दाई भाउजू भएकै कारणले। त्यसैले भुन्टीले सम्पत्ति नलिइकन त पक्कै पनि छोड्नेवाला छैन, अब जति कुरा गरे पनि भुन्टीले मान्नेवाला छैन। त्यसैले श्रेया, तिमी बाहेक मेरो पनि को छ र, तिमीले साथ र सपोर्ट मलाई नदिए कसरी सफल हुन्छ र हाम्रो जिन्दगीमा? जे जति गल्ती गरे मेरै भाइले गरे, मेरो भाइले चाहिँ दाइले पठाएको पैसा।
दाईलाई पनि राख्नुपर्छ र दाईलाई पनि पछि समस्या हुन्छ भनेर सोचेको भए उसलाई पनि फलिफाप हुने थियो र हामीलाई पनि केही प्रफिट हुने थियो। त्यस्तो नसोचेर केटीको पछि लागेर भाइले नै यस्तो कार्य गरेपछि बुहारीलाई भन्नु केही छैन। त्यसैले भुन्टी र भूपेन्द्रको खुसीको लागि भए पनि भुन्टीलाई डिभोर्स गर्न लगाएर भुन्टीलाई आफूले चाहेको सम्पत्ति दिनु नै हाम्रो उचित कार्य यानि कि काम हुन्छ। श्रेया, तिमीले मलाई साथ दिनै पर्छ, साथ दिन्छु भन न भनेर फकाइसकेपछि श्रेयाले पनि हुन्छ, कहिले पो मैले तपाईँलाई साथ दिएको छैन र हुन्छ। भुन्टीले अब सम्पत्ति नलिकन पक्कै पनि डिभोर्स दिनेवाला छैन, सम्पत्ति भुन्टीलाई पनि दिउँला अनि डिभोर्स गराएपछि जेरी र भूपेन्द्र बाबुको विवाह गरौँला अनि विवाह भइसकेपछि जेरीले पनि हाम्रो डुबेको पैसा चाहिँ दिन्छु भनेकी छिन्। तसर्थ विवाह भइसकेपछि के के होला होला अब त्यसपछि देखा जाएगा भने जस्तै श्रेयाले यस कुरा गरेर आफ्नो श्रीमानसँग सपोर्ट यानि कि साथ दिएकी छिन् भने श्रीमानले पनि दिए दिउँला नदिए हेरिरहँला, जे जे पर्ला पर्ला, तिमी र म भएपछि हाम्रो जिन्दगी बिस्तारै राम्रो हुनेछ भनेर भनेका थिए भुवनले। तसर्थ श्रेयाले भने हुन्छ हुन्छ, मैले कहिले पो साथ दिएको छैन र तपाईँलाई, बरु मलाई चिया खान मन लागेको छ, चिया बनाएर ल्याउनुहोस् भनेर श्रेयाले भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। यतापि उता गाउँमा बालकुमारीको आमा छोरा गएर भुन्टीको आमा र बुवालाई यातना दिएको कुराहरू भने यतिखेर श्रेया र यतिखेर भुन्टी र भुन्टीको मितिनी सुकुमायालाई भने पक्कै पनि थाहा छैन। यो कुराहरू थाहा भएको भए पक्कै पनि सुकुमाया र भुन्टी पनि गाउँमा पुग्ने थिइन् होला र बालकुमारी र भीमलाई सबक सिकाउने थिए होला। दर्शकवृन्द, जे होस् अब भुन्टीलाई अंश यानि कि हक अधिकार दिलाउनको लागि भुन्टीको जेठाजु दाई र जेठानी दिदी सहमत भइसकेपछि पक्कै पनि भूपेन्द्रलाई मनाउने छन् र भूपेन्द्रले मानिसकेपछि भुन्टीले आफ्नो हक अधिकार पक्कै पनि पाउनेछिन् र भूपेन्द्रसँग डिभोर्स गरिसकेपछि र भुन्टीले आफ्नो हक अधिकार पाइसकेपछि भद्रसँग भुन्टीको विवाह पक्कै पनि भयो भने भुन्टीले आफ्नो जीवनमा धेरै सुख पाउनेछिन् भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, हुन त यस सिरियलमा समाप्त भएको अवस्थामा भद्र र भुन्टीको विवाह धुमधामसँग भएको हामीले देख्न सकिन्थ्यो। तसर्थ यो चाहिँ कसैले सम्झेको भनेर हामीले भन्न सक्छौँ, किनभने अदालतमा मुद्दा चलिरहेको अवस्थामा भुन्टीको विवाह कसरी धुमधामसँग यसरी हुन सक्छ र। त्यसैले यो चाहिँ भुन्टीको दाजु भाउजूले भुन्टीलाई फकाइसकेपछि र भद्रसँग विवाह गर्छु भनेर भुन्टीले मानिसकेपछि भुन्टीको दाइ भाउजूले देखेको सपना अथवा भुन्टीले देखेको सपना हुन सक्छ। दर्शकवृन्द, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? उतापट्टि गाउँमा भने भूमिकाको विवाह भएको केही समय बित्न नपाउँदै भूमिकाको घरमा भूमिकालाई यातना र टर्चरहरू आफ्नो सासू आमाजू र श्रीमानबाटै भइरहेको अवस्थामा यतिखेर बालकुमारीलाई भने यो कुरा थाहा छैन। पक्कै पनि भुन्टीकै पछि लागेर भुन्टीले केही अंश मुद्दा हालेपछि भुन्टीले सबै सारा सम्पत्ति लान्छन् भनेर बालकुमारीले भने आफ्नो कान्छो छोरालाई लिएर भुन्टीको माइती घरसम्म पुगेर धेरै चरम यातना दिइरहेको अवस्था छ। तर यो कुराहरू सुकुमाया र भुन्टीलाई पक्कै पनि थाहा हुनेछन् र थाहा भइसकेपछि बालकुमारी र भीमलाई कानुनी अनुसार सजाय पक्कै पनि दिलाउने छन् भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, जे होस् भुन्टीको डिभोर्स प्रक्रिया अगाडि बढिरहेको छ भने भुन्टीले भूपेन्द्रसँग डिभोर्स गराएर आफूले पाउनुपर्ने हक अधिकार लिनु नै उचित भुन्टीको भविष्यको लागि राम्रो हुनेछ भनेर हामीले भन्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरू पनि खुसी हुनुहुन्छ कि भुन्टी र भूपेन्द्रको डिभोर्स भएर भद्रसँग भुन्टीको सम्बन्ध यानि कि विवाह भयो भने भुन्टीले आगामी अब आउने दिनहरूमा धेरै खुसी पाउनेछिन् भनेर तपाईँहरू पनि चाहनुहुन्छ हो। दर्शकवृन्द, म पनि त्यही चाहन्छु। दर्शकवृन्द, अब भुन्टी सिरियलले कस्तो मोड लिएला? के भुन्टी र सुकुमायाले भुन्टीको हक अधिकारको लागि गरेको यो कार्यहरू सफल होला त? दर्शकवृन्द, पक्कै पनि सफल हुन सक्छ। सुकुमायाले सबै कार्यहरू, प्रोसेसहरू, वकिल कार्यालय लगायतका मालपोत कार्यालयमा जग्गाको कुराहरू लिएर सबै विषयलाई राम्रोसँग व्यवस्थापन गरेर सबै मुद्दा प्रक्रियाहरू मिलाइसकेको अवस्थामा अब अदालतमा मात्रै फैसला हुन बाँकी रहेको अवस्थामा यतिखेर भुन्टीको जेठाजु दाई र जेठानी दिदी लगायतले भुन्टीलाई पनि सम्पत्ति दिने कुरा गरिसकेपछि पक्कै पनि भुन्टी र भूपेन्द्रको डिभोर्स हुनेछ र भुन्टीले पाउने हक अधिकार भुन्टीलाई पाउनेछन्। तसर्थ भुन्टी र भूपेन्द्रको डिभोर्स भइसकेपछि भूपेन्द्रले पक्कै पनि जेरीसँग विवाह गर्नेछन् र जेरीसँग विवाह गरिसकेपछि भूपेन्द्रको सम्बन्ध यानि कि भविष्य भने राम्रो हामीले देखिएको छैन। तर भुन्टी र भद्रको सम्बन्ध जोडियो भने, भुन्टी र भद्रको विवाह भयो भने पक्कै पनि भुन्टीले सुखका दिन पाउनेछन् भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, तपाईहरुलाई भुन्टी सिरियल रिभ्यू भिडियो कस्तो लाग्छ? तपाईहरुलाई पनि भुन्टी सिरियल रिभ्यू भिडियो सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईहरुको माझमा लिएर सधैँ आउने जमर्को गर्नेछौँ भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरुको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद। दर्शकवृन्द, भुन्टीले विगतका दिनहरूलाई स्मरण गर्दै विगतमा आफ्नो पेटमा गर्भ भएको अवस्थामा आफ्नो सासू र नन्द मिलेर धेरै चरम यातना दिएर घरको भर्याङमा तेलसम्म हालेर चिप्लाएर लडाएर आफ्नो गर्भको बच्चा खेर गएको अवस्थामा पनि आफूले भरपुर सधैँ आफ्नै श्रीमान भूपेन्द्रको साथ दिएको र जुनसुकै अवस्थामा पनि पर स्त्रीहरूसँग लागेर भूपेन्द्र हिँड्दा पनि पटक पटक भुन्टीले चाहिँ माफी दिएको र घर गरेर खान नसकेकी भन्दै गाउँलेले कुरा काट्छन् भनेर त्यस घरमा रुँदै कराउँदै धेरै चरम यातनाहरू भोग्दै बसेकी थिइन्। तसर्थ जति गर्दा पनि भूपेन्द्र कहिले पनि सुध्रेनन्। हुँदा हुँदा गाउँलेहरूको कुरा र आफ्नै आमा र बहिनीको कुरा सुनेर भुन्टीलाई धेरै चरम यातना दिँदै घरबाट निकाल्ने पटक पटक प्रयासहरू गरे भूपेन्द्रले। तसर्थ त्यो पनि भुन्टीले सहेर यतिखेरसम्म भूपेन्द्रको हेरचाह गर्दै बसिरहन्। तर विगतको दिनमा एउटा जेरी भन्ने केटीसँग लागेर भूपेन्द्रलाई त्यसैको बुवाले मरिसन्न हुने गरेर नालीमा फालिदिएको दृश्यहरू हामीले देख्न सकिन्छ। तसर्थ भुन्टीले देखेर आफ्नै ज्यानको बाजी राखेर आफ्नो रगत दिएर भूपेन्द्रलाई बचाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ हिँड्न नसक्ने र बोल्न नसक्ने श्रीमान भूपेन्द्रलाई हेरचाह गर्दै महिनौ दिनसम्म भुन्टी त्यसै घरमा आफ्नो जेठानी दिदीको यातना र पीडाहरू सहेर बसिन्। तर पनि भूपेन्द्र सुध्रिन्छन् होला भनेर हामीले पनि सोचेका थियौँ। भूपेन्द्रको आँखाबाट मुख बोल्न नसके पनि भरभरी आँसु झरिरहेको भुन्टीले सेवा गर्ने अवस्थामा हामीले देख्न सकिन्थ्यो। तसर्थ भूपेन्द्र अब सुध्रिन्छ होला भनेर हामीले पनि सोचेका थियौँ। तर महिना बित्दै गयो र केही समय भइसकेपछि भूपेन्द्रको सामु फेरि त्यही जेरी रुँदै कराउँदै आइपुगे। तसर्थ केही दिन त भूपेन्द्रले त्यस जेरीलाई नचिने जस्तो र अपहेलना गरे जस्तो व्यवहार गरे। तर दुई चार दिन बितिसकेपछि त्यही जेरी अँगालेर भूपेन्द्रले सकी नसकी बोल्न नसक्ने र हिन्डुल गर्न नसक्ने अवस्थामा पनि आफ्नै श्रीमती घर हुँदा हुँदा पनि जेरीकै कुरा माने र आफ्नै भाउजू श्रेयाले केही नराम्रो कुराहरूको भिडियो बनाएर एआईबाट भिडियो बनाएर भुन्टीलाई भने त्यस घरबाट निकाल्ने योजना बनाए जेरीसँग मिलेर। तसर्थ त्यही कुरालाई विश्वास गरेर भूपेन्द्रले भुन्टीलाई घरबाट निस्केर जानको लागि आग्रह गर्दै बोतलको झटारो हान्दै भुन्टीलाई खुरुक्क घरबाट निस्केर गइहाल भन्ने यस खालको पेचिलो वचनहरू लगाएपछि भुन्टी पनि घरबाट निस्केर हिँड्नको लागि बाध्य भइन्। तसर्थ भुन्टी घरबाट निस्केर गइसकेपछि एक्कासी सामाजिक सञ्जालमा भुन्टी हराएको खबरले तातिन थाल्यो। तसर्थ यो कुराहरू पनि गाउँमा आफ्नो मितिनी सुकुमायालाई थाहा भइसकेपछि आफ्नो मितिनी खोजी कार्यको लागि गाउँबाट सुकुमाया पनि सहर झरिन्। तसर्थ गाडीबाट सहर झर्ने बित्तिकै आफ्नो मितिनी भुन्टीलाई देखेपछि सुकुमाया भने दङ्ग र छक्क परेर दुवैजना मितिनी दौडेर आएर अँगालमार गरेर खुसियाली बाँडिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ किन यसरी हिँड्नुभएको मितिनीज्यू, सामाजिक सञ्जालमा तपाईँ हराएको खबर छपछप्टी छ, त्यसैले म तपाईँलाई खोज्छु रे भनेर सहर झरेको तपाईँ त यहाँ भेटिहाल्नुभयो भनेर कुरा गर्दा भुन्टीले यथार्थ रूपमा आफूलाई परेको समस्या र घरबाट निकालिदिएको र घरमा आफू हुँदाहुँदै श्रीमान भूपेन्द्रले केटी ल्याएर राखेको कुराहरू सबै आफ्नो मितिनी सुकुमायालाई बताइसकेपछि सुकुमायाले र भुन्टी मिलेर एउटा प्लान बनाउँछिन्। तसर्थ प्लान बनाइसकेपछि म भुन्टी बनेर यानि कि तपाईँ बनेर तपाईँको घरमा प्रवेश गर्छु अनि सबै कार्यहरू म मिलाउँछु, तपाईँको डिभोर्स गरेर तपाईँले भूपेन्द्रको नाममा रहेको आधा अंश लिनै पर्छ अनि तपाईँको भलो हुनेछ, तपाईँको खुसी हुनेछ, होइन भने ती पापीहरूलाई यत्रो वर्ष त्यस घरमा सङ्घर्ष गरेको कुरा।
त्यस घरमा सङ्घर्ष गरेको कुरा पक्कै पनि तपाईँको मेहनत खेर जान दिन्न। त्यसैले तपाईँले त्यस पापीसँग डिभोर्स गरेर अनि त्यो पापीको नाममा रहेको आधा सम्पत्ति लिनै पर्छ, म त्यसको सम्पूर्ण कार्य मिलाउँछु भनेर सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई भनेर भुन्टीको पहिलो काम गर्ने म्याडमको घरमा भुन्टीलाई छोडेर भुन्टी बनेर सुकुमाया त्यस घरमा प्रवेश गरिन्। तसर्थ त्यस घरमा प्रवेश गरिसकेपछि भुन्टी नै भनेर तिनीहरूले सोचिरहेका थिए। तसर्थ त्यो भने भुन्टी अवश्य थिएन, सुकुमाया थिए। तर भुन्टी र सुकुमायाको अनुहार र हाउभाउ सबै मिलेको कारणले भुन्टी जस्तै बोल्न सक्ने कला भएको सुकुमायाले भुन्टी जस्तै बोलेपछि त्यहाँ ठ्याक्कै भुन्टी नै हो भनेर तिनीहरूले विश्वास गरे। तर सुकुमायाले भने बिस्तारै बिस्तारै त्यहाँ सबै कुराहरू त्यहाँ मिलाएर सबक सिकाएर सबै प्रमाणहरू जुटाउँदै भुन्टीलाई हक अधिकार दिलाउने हेतुले वकिल कार्यालय गएर विवाह यानि कि सम्बन्ध विच्छेदको सबै प्रक्रिया मुद्दा मिलाएर अनि मालपोतमा भूपेन्द्रको नाममा रहेको सम्पत्ति सबै रोक्का गराएर यो खबरहरू तिनीहरूलाई दिएपछि यतिखेर दङ्ग र छक्क परेका छन् भने अब यतिखेर भुन्टीलाई सम्पत्ति दिने र भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गराउनको लागि सहयोग गर्नको लागि आफ्नो जेठानी दिदी र जेठाजु बाध्य भएका छन् सहमतिमा आउनको लागि। तसर्थ यतिखेर भने कहिले पनि भुन्टीलाई सम्पत्ति नदिने र सम्बन्ध विच्छेद भूपेन्द्रसँग गरे पनि एक रुपियाँ पनि सम्पत्ति नदिइकन गरोस् भनेर सोचेका श्रेया भने यतिखेर आफ्नो श्रीमानको बोली वचन र कुराले भुन्टीलाई सम्पत्ति दिने र भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गराएर जेरी र भूपेन्द्रको विवाह गरिदिने सम्बन्धमा यतिखेर सहमतिमा आइसकेकी छिन् भने उता बालकुमारीलाई भने यतिखेरसम्म यो कुरा थाहा छैन। तर बालकुमारीले भने अंश मुद्दा हालेर भूपेन्द्रसँग यानि कि आफ्नो छोरोसँग भुन्टीले डिभोर्स गरेर भूपेन्द्रको नाममा रहेको सम्पत्ति लाने कुरा थाहा पाइसकेपछि आफ्नो कान्छो छोरोलाई लिएर यतिखेर बालकुमारी भने भुन्टीको माइती घरमा छिन्। भुन्टीको माइती घरमा गएर भुन्टीको आमा बुवालाई थाङ्ने र माग्नेका सन्तान भन्दै चरम यातना दिँदै घरको पर जङ्गलमा लगेर रुखमा बाँधेर धेरै यातना पीडा दिँदै भीमले भुन्टीको बुवालाई गलामा चड्कनसम्म हानेको दृश्यहरू पनि हामीले देख्न सकिन्छ। यद्यपि यो कुराहरू भने त सहरमा सुकुमाया यानि कि भुन्टीलाई भने पक्कै पनि थाहा छैन। यो कुराहरू भुन्टी र सुकुमायालाई थाहा भएको भए पक्कै पनि सुकुमाया गएर बालकुमारी र भीमलाई फेरि पनि सबक सिकाउने थिए होला। तर पनि ढिलो चाँडो जसरी भए पनि भुन्टी र सुकुमायाको कानमा यो खबर पुग्नेछन् र बालकुमारी र बालकुमारीको कान्छो छोरो भीमलाई कानुन अनुसार सजाय दिलाउनेछन् भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई पनि बालकुमारी र भीमलाई सजाय दिनुपर्छ भन्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा बालकुमारी र भीम लेख्न भने अवश्य नभुल्नुहोला। दर्शकवृन्द, अब भुन्टी श्रेयाले कस्तो मोड लेला भन्ने विषयमा भने पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। यतिखेर भने भुन्टीले सम्पूर्ण हक अधिकार पाउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। दर्शकवृन्द, भुन्टीको मितिनी सुकुमाया भने टाठी बाठी र सबै कुरा जान्ने भएकै कारण यतिखेर भुन्टीले भने यो सम्पूर्ण हक अधिकार भुन्टीले पाउने अवस्थामा रहेको छ। तसर्थ अब सुकुमायाले भने आफ्नो मितिनी भुन्टीलाई सम्पूर्ण हक अधिकार दिलाएर मात्रै आफ्नो घर फर्किने अठोट गरेकी छिन्। तसर्थ यतिखेर भने सुकुमाया र भुन्टी र टोकले भने एकसाथमा र भुन्टीको सपोर्टको लागि घरको पिलर खम्बा जस्तै बनेर उभिएको अवस्थामा हामी देख्न सक्छौँ। तसर्थ यतिखेर भने भद्रले भने भुन्टीको पछि पछि लागेर अब भुन्टी र भद्रको सम्बन्ध विच्छेद भइसकेपछि, भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद भइसकेपछि अब भुन्टी मेरो नै हो र अब मसँग भुन्टीको विवाह पक्कै पनि हुन्छ भनेर भुन्टीको पछि पछि लागेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीको दाइ टोकलेलाई पनि जसरी भए पनि तपाईँको बहिनीलाई मनाएर बहिनीको हात मलाई दिनुहोस् है भनेर टोकलेलाई भद्रले फकाइरहेको दृश्य हामीले देख्न सक्छौँ भने टोकलेले पनि हुन्छ भनेका थिए। तसर्थ टोकलेले गएर आफ्नो बहिनी भुन्टीलाई फकाइसकेपछि यतिखेर बहिनी भुन्टी पनि मानेपछि यतिखेर सबैजना खुसी भएका छन् भने यतिखेर भुन्टी र भद्रको विवाह भने धुमधामसँग भएको हामीले देख्न सकिन्छ। तसर्थ यतिखेर भुन्टी र भद्रको विवाह भएर भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। दर्शकवृन्द, तपाईहरुलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरुको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न भने अवश्य नभुल्नुहोला।